टिपेर चाहिँ खान्छ होइन। यो चाहिँ अनि मैले
हाम्रो मेरै भागमा आउनु लेखेको रहेछ यसलाई।
बरु यसो गर्ने गुम्बो खाइदिने। अनि मैले
हाम्रो मेरै भागमा आउनु लेखेको रहेछ यसलाई।
छ्याङचङ म्याङचङ स्याङचङ सिङ्का चङ च्याङ अन्डा च्याङचङ चाउ चाउ च्याङचङ कोक च्याङचङ होसेमा च्याङचङ चमेस्टिक स्याङचङ च्याङ। नमस्ते मेरो युट्युब फ्यामिली सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। आज चाहिँ दिउँसोको खाजा खाने टाइम भइसकेको अवस्था, अनि त्यो बेला यसो चाउचाउ साउचाउ खाएको बेलामा चाहिँ यसो सानो चाइनिजहरूले जस्तो यसो सिङ्काले चपचप खान सिक्दै एउटा मुकबाङ भिडियो पनि यसो छोटो बनाइदिउँ भनेर हजुरहरू यसो मनोरञ्जनको टाइममा भिडियो ल्याएर आएको। म चाहिँ दोस्रोचोटि खाँदैछु, कान्छीले चाहिँ फर्स्ट टाइम खाँदैछ भने म त चम्चीले खान्छु, त्यो खाँदिनँ यसले भन्दै थियो कान्छीले चाहिँ।
त्यो पनि चपस्टिकले। यहाँ पनि छ।
अनि ट्राई गरिदिउँ नि त के हुन्छ, रमाइलो त हो भनेर चाहिँ आज चाहिँ छ्याङचङ वाइङच्याङ सिङ्काङ छ्याङ भन्दै हामी, तिमी पनि बोल न एक दुईवटा।
चाउचाउ खान्छ चाइनिजमै।
त्यही भनेर चाहिँ आज चाहिँ हामी चाहिँ यसो खाजा खाने टाइममा चाहिँ यसो मुकबाङ भिडियो पनि बनाइदिउँ न, पछि भिडियो हेर्नु मजा आउँछ, खाएको बेला मुकबाङ बनाइहाल्ने हो। अनि अरू मुकबाङ बनाउनलाई त यो हुनु पऱ्यो नि भनेर कान्छी र म चाहिँ आज सुरु गर्दैछौँ। के कसो हुन्छ मेरो युट्युब फ्यामिलीहरू यसो हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला है त। ल ल तिमी बोल्दैको 3 2 1 गो।
चपस्टिक चला चला
म चाहिँ सुरुमा यही खानु सिक्नु पऱ्यो, यो डल्लोलाई नै टिप्नु सिक्नु पऱ्यो क्या।
सुरुमा गौ यसरी यसो गर्नु
आउँदैन यार, तरिकै हुँदैन नि, कसरी खान्छ हौ चाइनिजहरूले?
यसरी।
लु टिपो त यार, घोचेर पो खाएछ। हुक्का वङसाङ माङसाङ अल्ला छ्याङचङ छिङ छिङछङ वाङसाङ यास।
आफूले पनि घोचेर त नि।
मलाई आउँदैन क्या। सो एकदमै धेरै पिरो छ होइन यसमा चाहिँ।
ए खाए ल भन्नु बिर्सेछु।
ए अँ कसरी खानु, मलाई चाहिँ खानुलाई आउँदैन यार। यो पछि चाइनिज छिर्यो भने त ब्याज हुने रहेछ है,
काम छैन, चपस्टिक काम छैन।
लास्टै गाह्रो हुने रहेछ नि त यसरी खानु त।
ए आयो त। खाए ल, चाउचाउ खाए ल।
त्यसो चाहिँ खानुपर्ने रहेछ क्या। कोक कोक पनि भन, कोक। कस्तो नाक हो, कसरी खान्छ चाइनिजहरूले चाहिँ,
झन्डै सर्क्यो।
कस्तो मजाले खान्छ चाइनिजहरूले यसरी गफ गर्दै क्या यसरी। छ्याङ छ्याङ भुवासै मेछ्याङ।
मेरो चाहिँ खासै पिरो छैन।
अँ
यहाँ चाहिँ रातो देख्नु हुँदैछ, यहाँ पहेँलो पहेँलो। मैले धेरै पिरो हालेको छुइनँ नि त।
कान्छीले चाहिँ धेरै पिरो हालेको छैन, किनभने कान्छीले धेरै पिरो पनि खानु हुँदैन, किनभने नानीलाई दुधमा पिरो आउँछ सर्किन्छ भनेर। त्यो अन्डा पनि खाइदिउँ है। ए चाइनिजहरूले जस्तो अब आएन घोचेर खाइदिएको डाइरेक्ट।
हजुर।
अघि फोन राख्यो,
अँ
अँ
एकछिन उठे आयो भने दिनु ल मलाई।
ल
हुन्छ।
ल हजुर, खिच्चा चाहिँ नगरिदिनु होला, कहिले खाएको छुइनँ मैले। च्यालेन्ज पनि छ है कान्छी, जो हार्छ त्यसले धन्दा गर्छ ल। किन
ए ल,
धन्दा गर्छ क्या हार्नेले? ल यो साफ गर्नु पऱ्यो नि त। फ्याट्टै कस्तरी खान्छ हौ अना, यो नै भएन होला क्या हाम्रो तरिका। चाइनिजहरूले त्यसरी खान्छ नि हौ, ठक ठक ठक।
पक्रिन पनि जान्नु पऱ्यो नि त।
त्यो हुने त गफ गर्दै पो खान्छ त चाइनिजहरूले त, यसरी क्या सबै खाएर भन्छ यो छ्याङ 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 या यसो खान्छ नि, यसो गर्छ।
यतापट्टि आयो।
टुपेन चाहिँ म धेरै खाँदिनँ पनि, त्यति साह्रो मन पनि पर्दैन,
एक थाल मात्रै खान्छु तर।
नभन न लाज हुन्छ हौ भनाइ पो त। अनि दिउँसोको खाजा खाने टाइम अहिले चाहिँ 12 बजिसक्यो होइन। अनि मैले चाहिँ त्यो चाइनिजहरूले खाएको लास्टै हेर्छु क्या मुकबाङ। चाइनिजहरूले यो सिङ्गाले त्यो चेपेर खाएको चाहिँ लास्टै हेर्नु मजा लाग्छ, त्यही भएर मलाई पनि लास्टै रहर लाग्छ।
घिनलाग्दो।
जब कान्छीले टुपेम खाम भन्छ मलाई एकदम रहर लागिहाल्छ। हेर्नु न कहाँ पुगिसकेको यो हात चाहिँ, यहाँ बस्न हौ। अन्डा चाहिँ मैले टिप्नु नसक्ने, हात चाहिँ के भएको यो,
यसो छेर्नु न चप्पल।
कहाँ छेडेर खान्छ चाइनिजहरूले, यसरी टिपेर खान्छ।
हामी चाइनिज होइन, हामी नेपाली हो नि त।
म यसलाई टिपेरै खान्छु, चाइनिजहरूलाई जितेरै छोड्छु। मर्दको छोरो हो, नेपालीको छोरो, म त्यसरी जान्दिनँ पनि। या फाइनली यसरी नै चाइनिजहरूले टिपेर चाहिँ खान्छ होइन। यो चाहिँ अनि मैले
हाम्रो मेरै भागमा आउनु लेखेको रहेछ यसलाई।
बरु यसो गर्ने गुम्बो खाइदिने। ल अब लाइनमा आयो। कस्तो यार,
मेरै भागमा आउनु लेखेको रहेछ क्या हो त्यो अन्डालाई।
ल यसरी चाहिँ नहुने रहेछ हजुरहरू चाहिँ खेलान्ची मात्रै भयो। आएन यार मलाई साँच्चै यसरी चपस्टिकले चाहिँ खानु कहिले पनि आएन है मलाई चाहिँ।
आयाम घोचेर लु हुँदैन कि क्या हो यसरी त। ल हेर न खाएको ढङ्ग।
कति घिनलाग्दो पाराले खानु
अब आउनु त आयो नि, खाउँ भने यसले घोच्छ सुरुमा, यो पनि अलिक यता हुनुपर्छ त होइन।
लाउ। सिकाउने भएको अरे यस्तो।
लु ब्याज चाहिँ हजुर हाम्रो चाहिँ यो सिकेको, अबदेखि चाहिँ यस्तो बनाउँदिनँ है म।
यसरी हो क्या,
अँ ल हेर न नभएको।
यसरी हान्नु न।
खाइदिने हातैले नेपाली।
मुख रातै भएको छ मेरो पनि, हेर्नु त।
छ बाँदरको।
छ्या,
तिमी त बोल न, मेरो मुखबाङमै बोल्दैन यार
मुखबाङ बोल्दैन, म बोलिरहेको छु त।
मेरो भिडियोमा। उहाँहरूलाई के भन न विशेष किन हामीले यस्तो बनायौँ के हो।
हामीले चाहिँ
यसले खानुभन्दा चाहिँ बरु तिमी पनि नखाउ त्यो।
झनै चिसो पोख्यो। अघि सुरुमा पोखिसकेको छ हाम्रो चिसो खासमा एक गिलास चाहिँ होइन।
उहाँ बोले के बोल्छ उहाँहरूलाई।
हामी चाहिँ खासमा चाहिँ मुकबाङ चाहिँ के खानु मन लागेर बनाएको। मलाई खानु पायो भने म त मुकबाङ जतिखेर पनि खाएको बेलामा। तर यो चपस्टिकले पो चेप्दैन र, जान्दै छुइनँ यहाँ। भोलिपर्सि ठुलो ठुलो होटल हुँदै गयो भने त बेइज्जत पो हुँदो रहेछ।
कान्छीले हारो भन्छ होला कि नगर्ने मजा। क्यामेरामा अगाडि यसरी खान्छ होला। रक्ते नाम पनि कस्तो छ फेरि भाइको। रक्तु आइज त त्यहाँ, यो क्यामेराको अगाडि आइज त।
पेट पोल्यो मेरो त, थोरै पुग्यो
आम्मामा हार्नेले के गर्छ?
भन्दा।
ओ आइज न, बरु गाह्रो बल्ल आएर खानु।
चिसो पनि साग्नुपर्छ नि फेरि।
यसरी रहेछ नि त खाने। ए अब चाहिँ आयो। अब चाहिँ म पास भयो।
चिसो धेर भएछ, अघि बिहान पनि खाएको। यम्मी
ल्याम्मी।
कुन स्टाइल हो नि त्यो? म त तर सक्दिनँ च्यालेन्ज।
साधारण नेपालीको खाने तरिका।
बिस्तारै खानु बिस्तारै।
मलाई बोल्दै खान आउँदैन नि त, गाह्रो लाग्छ।
नान चाहिँ सुतिरहेको छ हाम्रो नान चाहिँ पुरा कोक्रोमा। अनि हामी चाहिँ यहाँनिर आमा बाउ चाहिँ अनि मुकबाङ खेल्दैछौँ। सक्नु पनि भयो ला खतरा। मेरो चाहिँ एउटा अन्डा पनि सकेको छैन।
कान्छीले चाहिँ यो के अरे के भन्छ अरे यसलाई, सिङ्गालाई?
चपस्टिक,
चपस्टिक, चपस्टिक,
चपस्टिक भन्छ।
चपस्टिक, यो चपस्टिक भन्छ नि।
अँ
यो सिङ्गाले खानु जान्दैन है कान्छीले चाहिँ, मुखभरि दल्छ। मुखमा चाहिँ दल्नु हुँदैन क्या, सकेसम्म मिलाएर खाने। मैले चाहिँ सिकिसकेँ होइन। अनि अस्ति पनि मैले यो सिङ्गाले चाहिँ चाइनिजहरूले जस्तो छ्याङचङ म्याङचङ छ्याङचङ भन्दै चाइनिजहरूले जस्तो मैले यो सिङ्गाले खानु चाहिँ सिकिसकेँ।
यसरी खानुपर्छ, यसरी लाउ।
म अब चाइनिज, अब चाइना जानु मात्रै बाँकी छ। पहिला मैले पनि सुरुमा यो चम्ची यो सिङ्गाले खानु सिक्दाखेरि चाहिँ आउँदैन थियो मलाई पनि खानु, मुखभरि लाग्थ्यो क्या, रातै हुन्थ्यो मुख। तर मैले सिकिसकेँ नि त, त्यही भएर अहिले चाहिँ मेरो मुखमा चाहिँ लाग्दैन होइन। अनि मुख रातो हुने, अनि त्यो ओठभरि लाउँछ नि उख कान्छीको जस्तो, त्यस्तो हुँदैन किनभने मैले सिकिसकेँ नि त। अनि अहिले चाहिँ मेरो ओठतिर अलिकति पनि छ त, तिम्रो त अनि जान्नु पऱ्यो नि त खानु।
मुखभरि लागेको छ मेरो।
अनि मेरो चाहिँ मुखमा तपाईँहरूले देखिरहनु भयो होला सायद होइन। अनि मेरो चाहिँ मुखमा रातो पक्कै छैन पनि होला, किनभने मैले क्यामेरा देखेको छुइनँ, ब्याक क्यामेराले भइरहेछ भिडियो।
ए
मैले सिकिसकेँ नि त अलरेडी। ना त्यो चाइनिजहरूले मात्रै सक्छ, हामी नेपालीको छोरो झन् बहादुर हट्ने होइन, अघि बढ्ने नेपालीको बानी हुन्छ, गीतले भन्छ। यस्ता नाथे सिङ्काले खाएर चाइनिजहरू दादा हुन्छ यार, हामी जस्तो खाने। मैले एकैचोटिमा सिकेको, सुरुमा चाहिँ मेरो मुखभरि थियो क्या, तर मैले सिकेँ नि त, मेरो मुखमा रातो पक्कै तपाईँहरूले देखिरहनु भयो होला, सिकेँ।
अगाउँदो रहेछ
कान्छीको मुख हेर्नु न, बाँदरको अनुहार जस्तै रातो छ। मैले त सिकेँ अस्ति एकैछिनमा सिकेँ, यति मुला खानु नाथे, त्यो पनि त सिकिहालेँ। यति खानुको लागि चाहिँ विशेष केही पनि होइन क्या। अनि त्यही भएर मलाई चाहिँ केही जस्तो पनि लाग्दैन। के उबारेको के हो,
अहिले उभार्यो।
त्यो अर्को फुटेको छैन। टुपेम पनि खाइयो। अब कोक चाहिँ खान सकिनँ मैले,
म त नदिनु है, अघि बिहान पनि खाएको।
म त सक्दिनँ। ओए रक्तु खाने यार, त्यो नखाने। टुबिएम चाहिँ हामीले धेरै सकिएन है, मैले चाहिँ 300 रुपियाँको मात्रै ल्याएको, 300 कि कतिको ल्यायो 5 प्याकेट होला होइन।
250।
अब म चाहिँ भोलि टोइलेटमा चाहिँ हग्दा चाहिँ लास्टै गाह्रो हुन्छ।
छ्या
अस्ति पनि टोइलेटमा कराउँदा कराउँदा पोलेर कराउँदा कराउँदा।
ओइ भएन यो चपस्टिक,
लु नखाऊ तिम्रो त्यो चपेस्टिक कि सपेस्टिकले नखाऊ, जान्नु छैन। मुखभरि लगाएको छ, ओठभरि। सिक्नुपर्छ क्या,
मेरो आफ्नै चपस्टिक छ ल,
दिमाग मोटो छ क्या कान्छीको चाहिँ सक्दैन क्या। मैले खाइसकेँ पहिला सुरु सुरुमा सिक्दा मेरो पनि मुखभरि लाग्थ्यो क्या, अहिले चाहिँ मेरो चाहिँ अलग्गै तपाईँहरूले देखि पनि हाल्नुभयो होला, अलिअलि देखिएको होला, त्यति साह्रो छैन नि त।
सिल्भर स्टिक। देखिरहेको छु मैले।
अनि मेरो चाहिँ छासु पनि खाइसक्यो, चिसो चाहिँ मैले खान सकिनँ किनभने खाना पनि खानुपर्ने हुन्छ। म कामदेखि आएर खाना पनि खाएको छुइनँ, एकैचोटि यो टुपेम लिएको देखेर चाहिँ खाइदिएको हो। त्यो अजिनाम छ खाऊ। अब तिमी अन्तिममा के भन्न चाहन्छौ उहाँहरूलाई?
एकछिन मेरो सकियोस् न।
अब अन्तिममा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो युट्युब फ्यामिली जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेरिरहनु हुने हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले यस्तो भिडियो नबनाउने लाज लाग्छ हो, मलाई खानेकुरा क्यामेराको अगाडि खानु चाहिँ कहिले पनि सक्दिनँ, लाज लाग्छ। तर यो चाइनिजहरू म त्यही त भने भिडियो हेरिबस्छु होइन, मुकबाङ भिडियोहरू तपाईँहरूले कतिपयले बनाइरहनु हुन्छ होइन, चाइनिजहरूको ज्यादा हेर्छु। अनि पुरा यो सिङ्काले क्या, यो सिङ्काले चम्ची छोडी छोडी यसले खान्छ, कम्ता मजाले खाँदैन हौ, यस्तरी यस्तरी ट्याक ट्याक खेलाएर सम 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 खान्छ त डाम्नाहरूले।
नानीको टिस्यु पेपर नपुस्नु
अनि त्यसपछि तिमीले पो तिम्रो चाहिँ पुछ न, मेरो कहाँ छ, खानु जान्नु पऱ्यो नि त। खानु जान्नेपछि टिस्यु पेपर न सिसु पेपर होइन, त्यो के पेपर भन्छ त्यो है, त्यो बिर्स्यो। महँगो होटल छिर्ने भए पो थाहा हुन्छ म बजियालाई त।
के पेपर?
तपाईँ के त्यो यस्तो राखेको हुन्छ, त्यो यसो तान्दै आफै सुत सुत निक्लिन्छ, त्यस्तो होइन नि त यो त।
पेपर त उयो हौ।
अन्त नि त्यति साह्रो खानु पनि आएन होइन, यसो रमाइलोको तरिकाले सिकेको मैले चाहिँ त्यो चाइनिजहरूले खाएको लास्टै मनपर्छ र अनि सिकिहेरेको, अनि यसो भिडियो पनि बनाइदिउँ न पछि यसो मेमोरिज रहन्छ भनेर चाहिँ यसो सिकेको, फ्याट्टै आएन है मलाई चाहिँ यो सिङ्काले चाहिँ म बरु चाइना पनि जान्न, म जान्न पनि होला, म कसैले लाँदैन पनि होला म बजिया डाम्ना यत्रो गान्टेलाई। त्यही भएर यसलाई चाहिँ अब यो वाला मैले कति मिहिनेत गरेर बनाएँ, अब यसको भरै त्यो चिया पाक्छ। यो राख्यो भने अझै उयो हुन्छ नि त, खाउँ खाउँ लाग्दो रहेछ कि, त्यही भएर सकिनँ मैले चाहिँ। जस मनोरञ्जनको टाइपमा भिडियो लिइदिनु होला होइन। मैले चाहिँ तर खानु सिकिसकेँ, यसैमा खुसी छु, नत्र भने म पनि अस्ति एउटा मुकबाङ भिडियो बनाएको भान्जासँग टुपेम चाउचाउ खाँदा मेरो त्यो मुखभरि लागेको थियो, त्यो दिन चाहिँ रातै भएको थियो क्या। तर आज चाहिँ मैले फाइनली लागेको छैन भन्दैछ कान्छीले पनि होइन, सिकेँ नि त मैले, धेरै सिकेँ, मिहिनेत गरेँ, अनि अहिले चाहिँ मेरो मुखमा तपाईँहरूले देखिरहनु भएको होला, अनि त्यति साह्रो देखिएको चाहिँ छैन होला।
आज त लागेको छैन। छेउ एउटाले के बच्चा जस्तो खेलाउँदैछ। ड्रोन।
सानो बच्चा छ है यहाँ, बच्चा जस्तो 22 वर्ष ठिटो यहाँ गाडी खेलाउँदैछ।
यो त ऊ जस्तो छ त।
त्यही भन्छु हजुरहरूलाई नि बाहिरको नजरा पनि देखाइदिन्छु है तपाईँलाई। कान्छी अब के भन्छ नि त्यहाँ भन, म क्यामेरा लगेर बाहिर जाँदैछु इन्डिङ गर्नु भिडियो।
के भन्न
सानो बच्चा खेल्दैछ है, सानो बच्चा। ल उठाएर क्यामेरा, ल यता देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल
अनि यो वालामा चाहिँ हेर्नु न, यस्तरी बारी बारी खाएको नि, यस्तरी यो लाइट राखिराखी क्यामेरा सिलिन्डरमा राखेर।
यो त सानो बच्चाको ला मुनि चाहिँ झरिसक्यो ओडान।
एन्ड फाइनली हजुरहरू बाहिर चाहिँ यस्तो छ है, घाम लागेर अनि बल्ल बल्ल मुकबाङ भिडियो पनि सक्यो। हेर्नु न, मेरो त मुखमा लागेको छैन होला सायद होइन, किनभने मैले तपाईँलाई पनि भनिहालेँ राईको छोरो अब झुट बोलिँदैन। मैले चाहिँ खानु सिक्न थिएँ, चाइनिजहरूले मात्रै जानिन्छ, हामी नेपाली झन् जे कुरामा पनि अघि भनेर मैले चाहिँ त्यो चमेस्टिक कि समेस्टिक गरेर त्यो सिङ्काले खानु सिकिदिइहालेको नि त। 10 मिनटमा नि हो, 10 मिनटमै रातो सायद छैन होला है, सिकिसकेँ नि त। अनि मेरो यो मुखभन्दा ओठबाट भन्दा बाहिर चाहिँ जाँदैन क्या, त्यो चाउचाउहरू छिरिजान्छ, किनभने मैले सिकिसकेँ। नाथे त्यस्ता के नै हो र जिन्दगी, मान्छे चन्द्रमा पुगिसके, नाथे त्यो खान जानिँदैन होइन। एन्ड अनि यस्तै यो भिडियो कुरा छोडिदिउँ, खाजा खाने बेलामा यसो चाउचाउ साउचाउ कान्छीले ल्याएको थियो र मुकबाङ बनाए मात्रै दिएको, कान्छीले बनाऊँ भनेर। कान्छीले चाहिँ मुकबाङ हेर्दै थुक्निँदै बस्छ नि त, त्यही भएर यसो बनाइदिउँ भनेर। एन्ड अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँहरूले यो ठाउँ चाहिँ इलाम चुलाचुली पर्छ होइन। अनि एकदमै धेरै हावा चलेको 2 दिन भइसक्यो, आमामामा हावा चलेर त हावाले त उडाइलाला जस्तै गरेर त लौ अलिकति लुरे लुरी साथीहरू चाहिँ एकदम सेफ भएर बस्नु होला। म त अब चिली गान्डे छु, तर पनि वेट धेरै छ क्या, हाइट नभए पनि, त्यही कारणले गर्दा मलाई चाहिँ ठिकै छ सकुशल। अनि तपाईँहरूले देखिराख्नु भएको होला। अनि ठाउँ चाहिँ यस्तो छ। अनि के भन्नु र अरूभन्दा पनि हजुर लास्टै हावा चल्छ क्या, 2 दिन भइसक्यो हावा यति धेरै चल्छ, धुलो उडाएर धुलो उडाएर बिरामी भएर मेरो त घर पनि सानो छ, गट्टङ टङ टङ टिनै उडाइ लानु खोज्छ। अनि यहाँ चाहिँ कान्छीले देख्दै कान्छीले के गर्दैछ भन्दाखेरि स्पेसल यसको के अरे नाम भनिहाल, कोदो के को लागि?
कोदो। कोदो सुकाउँदैछु पिठोको लागि, घरमा पिठो ढिँडो खानुलाई, रोटी खानुलाई।
रोटी खानुको लागि होइन। अनि तपाईँले देख्नुहुन्छ यो चाहिँ कोदो, अर्ग्यानिक कोदो होइन। कोदोको त ढिँडो त फेरि कम्ता मजाले खाइँदैन नि।
धोएर सुकाएको हो यो चाहिँ स्पेसल।
हेर्नु न अहिले चाहिँ राम्रो देखियो है, यस्तो छ कोदो। 2400 छ है हाम्रो चाहिँ गाउँतिर कोदोको। अनि भाउ तपाईँहरूकोमा चाहिँ के कति छ? पेट दुखो। And thanks for watching video कि के भन्छ नि इङ्ग्लिसमा, त्यही तपाईँलाई पनि भन्न चाहन्छु। जतिजनाले आफ्नो एक एक सेकेन्ड अमूल्य समय दिएर मेरो भिडियो हेरिदिनु भयो आजको मुकबाङ भिडियो, तपाईँलाई thank you so much भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ओइ चिलाइरहेको छु यार, लाग्यो कि मेरो पनि निकै फुर्किनु त फुर्केँ। आथा ल अब चाहिँ मैले भिडियो समाप्त गर्नुपर्ने हुन्छ। हजुरहरू लास्टै चिलायो यार यो घाममा त लागेको त रहेछ त अलिअलि बित्थामा फुर्केछु यार। एन्ड भोलिको भिडियो चाहिँ भ्लग आउनेछ। आज त्यत्तिकै मुकबाङ बनाइदियो, काममा गएको थिएँ, गलेको बेला यसो चौचौ आएको बेला बनाइदिएको। के कसो लाग्यो तपाईँहरूलाई कमेन्टमा आफ्नो प्रतिक्रिया जानकारी दिन नबिर्सिनु होला भन्दै आजलाई चाहिँ बिदाउन चाहन्छु। हजुरहरू भोलिको भिडियोमा तपाईँहरूसँग भ्लग लिएर आउने नै छु भन्दै आजलाई चाहिँ बिदाउन चाहन्छु। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला भन्दै आथा यहाँ पनि खोर्सानीले छुइछु। आजलाई बिदाउन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ च्यानल गर्नु है, सब्सक्राइब गर्नु नभुल्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु, लाइक गर्नु होला, जे जे छ गर्नुपर्ने कुरा गर्नु होला भन्दै आजलाई बिदाउन चाहन्छु। लास्टै बोला यार यता। आजलाई बिदा हुन चाहन्छु। सबै मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा छरेर बस्नुभएका सबैजनालाई मनभित्रैबाट माया साथ सपोर्ट छ। जहाँ हुनुहुन्छ सेफ हुनुहोला, आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु है। हस्त हजुरहरू। तलबाट हेरिरहेको छ साथीले, ए मलाई लुकाएर भिडियो बनाइस् 2 PM खाइस् भनेर अहिले ल्याङल्याङ गर्छ क्या। बिदा हुन्छु ल, हस्, भोलिको भिडियोमा भेट्नेछु भ्लगमा। Thank you, आजलाई बाई बाई।